अहिले निकै नै चर्चामा रहेको र यो जुन पतञ्जलि जग्गा प्रकरणमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 90 जना भन्दा बढीलाई चाहिँ भ्रष्टाचार मुद्दा र जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर गरिएको छ। र विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जुन यो पतञ्जलि जग्गा प्रकरण पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा दिएको 800 रोपनी भन्दा बढी जग्गा हिनामिना प्रकरण र त्यो चाहिँ हदबन्दीभन्दा बढी चाहिँ जुन चाहिँ अवैध रूपमा पनि स्वीकृति दिएको र मन्त्री परिषदबाट नै स्वीकृति दिएको अवस्थामा 2066 सालमा चाहिँ यो स्वीकृति दिइसकेपछि यो चाहिँ हदबन्दीभन्दा बढी दिएको अवस्थामा चाहिँ यो चाहिँ अहिले भ्रष्टाचार मुद्दामा चाहिँ 90 भन्दा बढीजनालाई भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ विशेष अदालतमा। र यति बेला चाहिँ हामी यो पतञ्जलि जग्गा जुन चाहिँ भनिएको छ 800 रोपनी भन्दा बढी त्यो ठाउँमा आइपुगेका छौँ। यो बनेपा नगरपालिकाको यति बेला हामी उभिएको ठाउँ चाहिँ यो 14 नम्बर वडा हो, यो खालचोक भन्ने स्थानमा छौँ। र यो चाहिँ जुन हामी देख्न सक्छौँ यो बिचको जग्गा चाहिँ देखाइरहेको अवस्था यो चाहिँ पतञ्जलिको हो भने हामी अहिले उभिरहेको चाहिँ योभन्दा तल चाहिँ केही स्थानमा चाहिँ यो सरकारी जग्गा रहेको भनेर यहाँ हाम्रो एकजना पतञ्जलिको नै सम्बन्धित व्यक्ति हुनुहुन्छ। र त्योभन्दा पछाडिको जग्गा चाहिँ जुन अलिकति बिचको रहेको छ त्यो चाहिँ जङ्गल एरियाको त्यो चाहिँ सरकारी जग्गा रहेको र त्योभन्दा पछाडिको चाहिँ पतञ्जलिको जग्गा रहेको भनेर पनि हामीले यहाँ केही थप जानकारीहरू पाएका छौँ। र यसैसँग थप जानकारी गराउनका लागि यति बेला चाहिँ हामीसँग पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ गणपति मण्डल, उहाँबाट हामी थप जानकारी लिनेछौँ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
धन्यवाद, धन्यवाद। ओम।
अब यो हाम्रो चाहिँ जुन अहिले चलिरहेको यो जग्गा प्रकरण भनेर होइन, यो पतञ्जलिले चाहिँ यो हाम्रो जति पनि 800 रोपनी भन्दा या बढी, तपाईँले चाहिँ अघि हामीलाई यतिकै अनौपचारिक कुरामा पनि 900 रोपनी भन्नुभयो, खासमा यो सबै जग्गा प्रकरण 2066 सालदेखिको यो भएको चाहिँ के हो, खासमा तपाईँहरूकोबाट के छ आधिकारिक धारणा?
सबभन्दा पहिले यहाँहरूलाई धेरै धेरै धन्यवाद, कमसेकम जानकारी लिन आइदिनु भयो। विभिन्न मिडियाहरूमा चाहिँ भ्रमात्मक कुराहरू पनि लेखिएको छ र भनिएका छन्। पतञ्जलि योगपीठ नेपालले नेपाल सरकारसँग स्वीकृति लिएरै होइन यो चाहिँ जग्गा चाहिँ बिक्री वितरण गरिएको हो, यो कुरो सबैलाई थाहा छ। तर के भन्दाखेरि परमपूज्य स्वामीजी महाराज, परमपूज्य आचार्य श्री महाराजको एउटा उद्देश्य के भन्दाखेरि नेपालमा योग आयुर्वेदको माध्यमबाट सम्पूर्ण नेपालीहरूलाई स्वस्थ गर्ने र स्वस्थ बनाउने एउटा यो अभियान हो। यसमा पतञ्जलि योगपीठमा यो सञ्चालक समितिहरूमध्येमा शालिग्राम सिंहज्यूलाई, इन्जिनियर शालिग्राम सिंहज्यूलाई चाहिँ सम्पूर्ण यो कुराहरूको जग्गा खरिद बिक्री गर्ने, हेरविचार गर्ने भनेर जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको थियो। केही प्रक्रियागत त्रुटि हुन सक्छ यसमा, त्यस्तो कुरो छैन, किनभने हाम्रो यो देशमा धेरै यस्ता हाउसिङ कम्पनीहरू छन्, धेरै प्लटिङवालाहरू छन् जसले हदबन्दीभन्दा बढी जग्गा लिएर पनि गरेका छन्। यहाँहरूलाई सायद थाहा होला। हामी के भन्न चाहन्छौँ भनेदेखि हामीले देशको कानुन मानेकोले हामीले दुःख पायौँ, पतञ्जलि योगपीठले दुःख पायो, कानुन नमान्नेहरूले दुःख पाएका छैनन्। तर यहाँ चाहिँ अब 800 रोपनी भन्नुभयो, एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने जग्गाको विशेष रूपमा हाम्रो इन्जिनियर शालिग्राम सिंहज्यूले, ट्रस्टीज्यूले हेर्नुहुन्छ। त्यही 814 या 13 रोपनीको कुरा हो जसरी मिडियामा आएको छ, म यो भन्न सक्दिनँ। तर पतञ्जलि योग समिति, पतञ्जलि योगपीठ नेपालको यो उद्देश्य होइन कि जग्गा बेच्ने या प्लटिङ गर्ने या बढी मुनाफा कमाउने, त्यस्तो किसिमको कुनै पनि इन्टेन्सन छैन। यहाँहरूले अलिकति जनतालाई भनिदिनु पर्यो, हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई भनिदिनु। लाखौँ जनता, हाम्रो लाखौँ छ योग शिक्षक हामीसँग जोडिएका। नेपालमा हामीले लाखौँ कक्षाहरू चलिरहेका छन्, निःशुल्क हामीले सेवा दिइरहेका छौँ देशभरि, होइन? जति जे गरे पनि हाम्रो भारतबाट पैसा आएर यहाँ चाहिँ नि नेपालमा जो हाम्रो जग्गा किनियो र हाम्रो आयुर्वेदको हस्पिटल, हाम्रो चाहिँ नि अहिले दिव्य फार्मेसी छ उता के अरे बुटवलमा, उहाँ त्यो पनि चलान के अरे अब त्यसको पनि रोका भइरहेछ अहिले। यहाँहरूलाई थाहा छ कि छैन, त्यो पनि चलाउन दिएको छैन, स्वीकृति पूर्ण रूपमा हामीले प्राप्त गरिसकेका छैनौँ, किनभनेदेखि नेपालमा काम सही काम चाहिँ नि गर्नै दिँदैन। त यहाँसँग मेरो के बिन्ती छ भनेदेखि पतञ्जलि योगपीठ नेपाल कानुन त कतै गल्ती गरेको छैन, प्रक्रियागत केही केही त्रुटि भएको छ, त्यसमा स्वीकार्छौँ हामी, त्यसलाई हामीले ठिक पनि पार्ने, परमपूज्य महाराजजी आचार्यश्रीले पनि त्यसलाई हामी ठिक गरेर लिएर जान्छौँ, त्यसलाई ठिक गर्छौँ, कहाँ गल्ती छ त्यसलाई हामी स्वीकार्छौँ, त्यसलाई के हामीले सजाय पाउनुपर्ने हो त्यो पनि गर्छौँ। र यहाँहरूको जानकारीको लागि म भनिदिउँ, देशवासीले यो कुरो बुझ्नु जरुरी छ।
पतञ्जलि योग समिति नेपाल भनेको नेपाल सरकारको ट्रस्ट जस्तै हो, किनभने हाम्रो विधानमै लेखिएको छ। फर्स्ट प्रस्तावनामा के लेखेको छ भने कुनै पनि कारणवश यदि पतञ्जलि योगपीठ नेपालमा चलेन, चलाउन सकेन भने सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर। भनेपछि यो हदबन्दीभन्दा बढी जग्गा लियो या बेचियो या जे गरियो, यता गरियो उता गरियो, जति पनि सम्पत्ति छ त्यो त नेपाल सरकारको हो, पतञ्जलिको। हामी तयार छौँ त दिनलाई। नेपाल सरकारले ट्रस्टमा हाले पनि हामीलाई केही आपत्ति छैन। तर हामीले के चाहन्छौँ भनेदेखि जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ उहाँहरूलाई यहीँनिर किन रोजगार नदिने? जस्तै अहिले हाम्रो दबाई फ्याक्ट्री खुल्दैछ, त्यसमा कमसेकम 1000 जना मान्छे चाहिरहेछ। हाम्रो बाह्रमा फ्याक्ट्री छ, त्यहाँ अहिले 500देखि 700 जना मान्छेले काम गरिरहेका छन्। हामीले गरेका छौँ मुनाफा रहित। हामीले त मुनाफा कमाउने उद्देश्यले यो पतञ्जलि योगपीठ नेपाल त खुलेको होइन। त्यो कुरो कमसेकम बुझिदिनु पर्यो जनताले, त्यो कुरो बुझिदिनु पर्यो। हाम्रो परम पूज्य स्वामीजी महाराज र आचार्य श्री महाराजको यो भावना होइन कि नेपालबाट एक रुपियाँ त गएको छैन नि, हाम्रो नेपालमा आएको छ र आएको पैसालाई पनि सदुपयोग गरेको छ यहाँनिर। त्यो कुरो कसले बुझिदिने?
तर यहाँ त करोडौँको यो मुद्दा पनि विज्ञ दाबीसहित पनि मुद्दा दायर गरिएको छ।
त्यो त
अब भ्रम भन्नुभयो यसलाई होइन, कस्तो किसिमको भ्रम भन्नुभयो तपाईँले, किन भ्रम हो यो?
म भन्दैछु, एक कुरो प्रक्रियागत त्रुटि कतै न कतै भएको छ, त्यो त हामीले स्वीकारेका छौँ, त्यो हो प्रक्रियागत त्रुटि भएको छ। त्यसलाई सुधार कसरी गर्ने भन्नेतिर जानु पर्यो के। जस्तै कहीँनिर कैफियत आयो, केही समस्या आयो या देखियो, कैफियत देखियो भनेदेखि नेपाल सरकारको कानुनले जे दण्ड सजाय दिन्छ, जे निर्णय गर्छ त्यसलाई त हामीले स्वीकार्नु पर्यो। हामीले अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ नि गलत गरेको छ भन्न खोजेका छैनौँ, किनभने उहाँहरूले अनुसन्धान गर्दाखेरि के त्रुटि पाउनुभयो त्यो देखियो। तर कानुन त हामीले त नेपाल सरकारसँग पर्मिसन लिएर यो जग्गा चाहिँ बिक्री वितरण भएको छ, हो कि होइन?
भनेपछि पतञ्जलि नेपालले चाहिँ कुनै पनि अवैध यो स्वीकृति लिएरै गरेको हो, यो बिना स्वीकृति के पनि गरेको छैन भन्नुहुन्छ होइन?
स्वीकृति गरेको छैन नि, स्वीकृति लिएर गरेको छ त। त्यो त हाम्रो सर्वमान्य प्रधानमन्त्री माधव कुमार नेपाल हुँदाखेरि उहाँको क्याबिनेटले डिसिजन गरेर दिएको छ नि त। र यहाँ जति पैसामा हामीले बेच्यौँ, जति जग्गा यहाँनिर बिक्री वितरण त्यतिखेर भएको थियो, त्योभन्दा बढी जग्गा त हामीले खरिद गरेका छौँ। त्यसमा अन्य ठाउँमा खरिद गरेर त्यो पैसा त अन्य ठाउँमा पनि हामीले लगाएका छौँ। त्यो कुरो कसले बुझ्दिने?
यो हदबन्दीभन्दा बढी पनि अब तपाईँहरूले त्यही मूल्यमा पनि खरिद गर्नुभयो, तर त्योभन्दा 300 रोपनी भन्दा बढी पनि त तपाईँहरूले बिक्री पनि त गर्नु भएको छ नि त त्यो पनि होइन?
होइन, त्यस्तो कुरा छैन।
यो
सुन्नुहोस्, हाम्रो बाह्रमा जग्गा छ, हो, हाम्रो पोखरामा जग्गा छ, हाम्रो स्याङ्जामा जग्गा छ, हाम्रो जनकपुरमा जग्गा छ, हाम्रो विराटनगरमा जग्गा छ, हाम्रो धुलीखेलमा जग्गा छ, हाम्रो मण्डिघाटारमा जग्गा छ। अहिले हालै हामीले वेलनेस सेन्टर चितवनमा खोलेका छौँ, 16 बिघा लिएर बैना भइसकेर त्यहाँ चाहिँ ठुलो एउटा प्रोजेक्ट त्यहाँनिर चलिरहेको अवस्था छ। भनेको यो जग्गा मात्रै होइन नि, यति जग्गाले मात्रै पुग्ने होइन नि हामीलाई त धेरैभन्दा धेरै जग्गा चाहियो।
अनि यो तपाईँहरूले
यहाँनिर खास गरिकन काम किन गर्न सकिएन भने यहाँहरूले जानकारी राख्नुहोस्, जब पतञ्जलि योगपीठ नेपालले यहाँ जग्गा किन्ने प्रकरण सुरु गर्यो, प्रक्रिया सुरु गर्दाखेरि बीचबीचमा विभिन्न मान्छेहरूले, दलालहरूले जग्गा किनिदियो। किनेपछि 1 रुपियाँको जग्गा चाहिँ नि 50 रुपियाँमा दिने, नभई नदिने भनेर डिस्टर्ब गर्न थाले। काम गर्न अब वातावरण भएन, नभएपछि यहाँको प्रोजेक्ट धुलीखेलमा गएर किनिएको छ जग्गा। अनि धुलीखेलमा अहिले आयुर्वेद हस्पिटल, हाम्रो रिसर्च सेन्टर चलिरहेको छ त हस्पिटल। त्यसमा के पहाड पल्ट्यो? कति भ्रष्टाचारका केसहरू छन्, कति यो हदबन्दीभन्दा बाहिरका जग्गा बेचिएका केसहरू छन् यो देशमा। त्यो देशको विषयमा कुरै हुँदैन। जब पतञ्जलि योगपीठ नेपालले चाहिँ सही काम गरेर चाहिँ सही सत्य ढङ्गबाट देशमा केही गर्न खोजेको छ भनेदेखि त्यसमा अब यत्रो रडाको मचाउनु पर्ने कुनै जरुरी छ जस्तो मलाई लागेन।
भनेपछि पतञ्जलि नेपालको नाममा किनेर त्यसभन्दा पछाडि चाहिँ त्यो त्यसरी चाहिँ बिक्री गर्न मिल्छ भन्न खोज्नुभयो होइन? त्यो कुनै पनि नराम्रो गरिएको छैन।
होइन, सरकारको पर्मिसन लिएर गरेका छौँ नि त हामीले। हामीले सरकारको पर्मिसन बिना त काम गरेका छैनौँ नि। सरकारको पर्मिसन लिइसकेपछि भएको हो नि त यो घटना त। त्यो पनि हामीले अहिले फिर्ता लिन तयार छौँ। हामीले भनिरहेछौँ त्यो जग्गा फिर्ता लिन्छौँ भनेर। हामी पतञ्जलिकै नाममा फिर्ता लिन तयार छौँ।
जति पनि बेच्नु भएको छ त्यो चाहिँ फिर्ता लिन तयार छौँ भन्नुभयो।
तयार छौँ, तयार छौँ हामी। हाम्रो त्यो प्रक्रिया पनि बढी
कति कति छ त्यो जग्गा? जग्गा कति छ त्यो बेच्नु भएको अनि फिर्ता लिने भन्ने जग्गा कति रोपनी छ?
होइन। यस्तो छ, यहाँ भएको जग्गा लगभग सबै बैना नै भइसकेको छ होइन, केही जग्गा रजिस्ट्रेसन पनि भइसकेको छ, त्यो पास पनि भइसकेको छ।
पास पनि भइसकेको छ कि?
त्यो सबै फिर्ता लिने प्रक्रियामा पतञ्जलि योगपीठ गइसकेको छ।
कति कति जति छ त्यो जग्गा चाहिँ बिक्री गरेको जग्गा?
त्यो सायद म एक्ज्याक्ट त यति नै भन्न त यस्तो हो, म यस्तो छ, म योग समितिसँग सम्बन्धित मान्छे भएकोले पीठको जग्गाको कारोबार हाम्रो ट्रस्टी इन्जिनियर शालिग्राम सिंहजीले हेर्नुहुन्छ, त्यो पाटो उताको हो।
त्यो 315 भनेर आइरहेको छ होइन?
तर यहाँले सोधिहाल्नुभयो, त्यसमा म के भन्न सक्छु भने 300 चान्चुन छ जस्तो लाग्छ मलाई।
यो हामी अब उभिरहेछौँ यहाँ, अलिकति देखाइदिनु न यो कतिसम्मको चाहिँ पतञ्जलीको जग्गाहरू हो, कहाँसम्म के हो?
यो यता हेर्नुहोस्, यो जङ्गलभन्दा वारिपट्टि, यता वारिपट्टि हामी बसेको वारिपट्टि चाहिँ नै यो पाटा पाटा भएको यो डाँडा सबै हाम्रो पतञ्जलीको, यो तलको जग्गाहरू यो सबै हो। यो बिचमा 151 रोपनी जग्गा सरकारी छ। यो पुरै यहाँदेखि यसरी सिधा अगाडितिर सरकारी छ, दुईतिर यता पनि यता पनि पतञ्जलीको छ।
यो हिँड्ने बाटोदेखि होइन सबै सरकारी।
सरकारी हो, यता पनि पतञ्जलीको छ, यता पनि पतञ्जलीको छ। तल ढलानको बाटो हेर्नुभयो, ऊ त्यो ट्याङ्की छ, त्यहाँ पानी ट्याङ्कीभन्दा यता पश्चिमपट्टि पनि र पूर्वपट्टि पनि सबै पतञ्जलीको जग्गा हो यो। यही छ।
टोटल कति छ?
टोटल एक्ज्याक्ट त मलाई पनि त्यति उ भएन, त्यो मिडियामा हेरेको अनुसार चाहिँ नि त्यही 500 चान्चुन होला सायद।
555 भन्नु पऱ्यो त्यसो भए।
त्यस्तै छ।
त्योभन्दा अगाडि 800, तपाईँहरूले 900 जति कति थियो त्योभन्दा अगाडि होइन?
900 कति थियो त्यसपछि त्यो न हदबन्दी उ भइसकेपछि खोइ के के गरे, त्यो कसै व्यक्तिको नाममा राख्या हो कि के त्यो चाहिँ थाहा भएन, तर हाम्रै पीठमा आएको चाहिँ नि 300 चान्चुन थियो।
यो के के गर्नको लागि भनेर पतञ्जली नेपालले लिएको थियो अलिकति यहाँ बताइदिनु।
यो खास अहिले यो खास हाम्रो यहाँ चाहिँ नि वेलनेस सेन्टरको लागि थियो सबभन्दा पहिले, आयुर्वेद कलेज, रिसर्च सेन्टर र हस्पिटलको लागि यो लिएको थियो। तर बिचबिचमा अरूहरूले लिइदिएर डिस्टर्ब गरिसकेपछि, काम गर्न नदिइसकेपछि
लिइदिएको त अब पतञ्जली नेपालले नै बेचेर होला नि त लिइदिएको, होइन?
होइन होइन होइन, जस्तै यो सम्पूर्ण जग्गा त गाउँलेहरूको थियो।
के हो?
गाउँलेहरूको हुँदाखेरि के भयो भन्दाखेरि जस्तै हामीले 50 रोपनी किन्यौँ, अब बिचमा अर्को किन्ने बेलामा चाहिँ नि अरूले आएर चाहिँ नि त्यहाँ चाहिँ नि बैना गरिदिने, अरूले चाहिँ नि त्यो पास गरिदिने, पतञ्जलीले हामीलाई बढी पैसा दिएर किन्छ भनेर त्यस्तो गरेपछि हामीलाई काम गर्न बाधा भयो। बाधा भइसकेपछि बल्ल यहाँबाट चाहिँ नि नगरौँ, यसलाई ड्रप गरौँ भन्ने उद्देश्यले चाहिँ नि सरकारसँग पर्मिसन लिएर बेचिएको हो त्यो।
अब बेचिएको जग्गा चाहिँ तपाईँहरू फेरि फिर्ता ल्याउनुहुन्छ?
फिर्ता लिन तयार छौँ हामी फिर्ता लिन्छौँ, हामी लिन्छौँ र जुन उद्देश्यको लागि लिएका थियौँ त्यही गर्न पनि हामी तयार छौँ, केही फरक परेन। मैले भने त प्रक्रियागत केही त्रुटि हुन सक्छ, यत्रो ठुलो संस्था हो, संस्थाले काम गर्ने क्रममा चाहिँ नि केही न केही गल्ती गरेको छ, भएको होला मान्छु म, तर त्यसलाई हामी सुधार्न पनि तयार छौँ। यो ठुलो, धेरै ठुलो इस्यु होइन, हाम्रो राष्ट्रको एक रुपियाँ पनि त हामीले बाहिर लगाएका छैनौँ नि।
यो भ्रष्टाचारै मुद्दा नै अगाडि बढेपछि यो त ठुलै प्रकरण नै भइसक्यो नि।
त्यो त होला। अब ठुलो त सुन्नु न, सुन्नु न, सुन्नु न, ललिता निवास सानो हो, गृहबन्धु टी एस्टेट सानो हो, व्हाइट बडी काण्ड सानो हो।
तपाईँहरूको लागि सानै होला यो, होइन भन्नु होला।
सचिव मरेर गइसक्यो, उसको बुढीलाई मुद्दा लगाउनु उचित हुन्छ? उसको बुढीलाई के थाहा हुन्छ? सचिवको बुढीलाई के थाहा हुन्छ? उसको छोरालाई के थाहा हुन्छ बिचरा बाउले के गरेर गयो गएन?
अब बितेर जानुभएको त बितेछ, तर अहिले नै हुनुहुन्छ नि त।
अनि उहाँको मिसेसलाई मुद्दा लगाएको छ नि त।
अब त्योसँग सम्बन्धित अरू व्यक्तिहरू पनि ठुल्ठुलो व्यक्तिहरू पनि त भ्रष्टाचार मुद्दा लागेको छ नि त।
लाग्छ, त्यो त के भयो, गल्ती गरेपछि त लाग्छ। प्रक्रियागत कानुनले मिल्ने चिज अमिल्दो तरिकाले गऱ्यो भनेदेखि मैले भने त प्रक्रियागत केही न केही त्रुटि भएको छ, नभएको होइन।
गल्ती त हो नि त।
तर हामीले त कानुनियन गल्ती कहाँ गरेका छौँ? सरकारसँग स्वीकृति लिएर त बेचेका छौँ नि। सरकारले स्वीकृति नदिएको भए त यो घटनै घट्थेन। त्यो त सरकारलाई माधव नेपालज्यूलाई सोध्नु पर्यो नि, पूर्व प्रधानमन्त्रीज्यूलाई कि के गर्नुभयो कसो गर्नुभयो भने उहाँहरूलाई सोध्ने हो, पतञ्जली योगपीठलाई सोध्ने होइन नि। पतञ्जली योगपीठले त बकाइदा सरकारसँग स्वीकृति लिएर गरेको छ। त्यो त अब उहाँहरूलाई मुद्दा हाल्नुपर्ने, हालिसक्यो, अब उहाँहरूलाई सोध्नुपर्ने, हामीलाई कठघडामा खडा गर्नु कुनै आवश्यकता छ जस्तो मलाई लागेन।
यसमा कुनै पनि संलग्नता हामीले चाहिँ स्वीकृति लिएरै गरेको पतञ्जली नेपालले भन्न चाहनुहुन्छ।
100% हो त नि, त्यही त हो नि। अनि बकाइदा हामीसँग त छ त, सरकारसँगै हामीले कानुनलाई पालना गरेका छौँ, कानुनलाई पालना गरेका छौँ। अब कानुन हामीलाई पालना गर्न गराउने मान्छेहरूले गलत गरेर हामीलाई कानुन पालना गर्न लगायो भनेदेखि हाम्रो दोष त होइन नि। हामीले त स्वीकृति लिएर गरेका छौँ त्यो काम। त्यो त बुझिदिनु पर्यो, हजुरहरूले भनिदिनु पर्यो। र यो कुनै पहाडै पल्टिने पुरै चाहिँ नि अब देशैलाई आघात हुने कुनै यो चाहिँ नि ऊ भएको छ
कानुनै विपरीत भनेपछि त पहाडै नपल्टे पनि कानुन विपरीत त हो नि त।
हो। त्यो त पूर्व प्रधानमन्त्रीज्यूलाई गएर इन्टरभ्यू लिनु पर्यो, किन दिनुभयो यसरी स्वीकृति भनेर। हामीले त स्वीकृति लिएर गरेका छौँ, स्वीकृति पूर्व त गरेका छैनौँ।
अहिले चाहिँ कति छ यो जग्गा तपाईँहरूको नाममा? अहिले कति छ बेचिसकेपछि?
अहिले लगभग अलिअलि होला सायद, त्यो पनि मैले भने त यो जग्गाको प्रकरणमा हाम्रो ट्रस्टीज्यूले हेर्नुहुन्छ जग्गाको टोटल।
यो जग्गाको कुराहरू हामीले, मैले त यहाँ संजोगले हजुरहरू आउनुभयो, भेट भएर मैले भनिदिएको मात्रै हो, जानकारी पाए अनुसार। तर हामी चाहिँ के हो भने जग्गाकै विषयमा यति रोप्ने, यति कट्ठा, यति फलाना चिलाना हामी भन्न सक्दैनौँ। त्यो म चाहिँ सक्दैन, किनभने एक्ज्याक्ट डाटा मसँग छैन। म यति भन्न सक्छु कि नेपाल सरकारसँग स्वीकृति लिएर पतञ्जलि योगपीठले काम गरेको छ, त्यति हो।
पतञ्जलि योगपीठ नेपालले कुनै पनि गलत काम गरेको छैन भन्नुभयो नि त,
होइन, मैले गलत गरेको छैन, मैले
कानुन विपरीत गरेको छैन भन्नु खोज्नुभयो।
प्रक्रियागत केही त्रुटिहरू भएका छन्, त्यो हामी स्वीकार्छौँ। प्रक्रियागत केही त्रुटिहरू भएका छन्, नभएको होइन। त्यसलाई कसरी सुधार्ने हो त्यो हामी तयार छौँ सुधार्नलाई। जग्गा पनि हामी फिर्ता लिन तयार छौँ, केही समस्या भएन। हामी जग्गा फिर्ता लिन्छौँ, पतञ्जलि योगपीठले जग्गा फिर्ता लिन्छ र जुन उद्देश्यको लागि पहिलेदेखि गर्ने हो त्यो गर्ने, त्यो काम हामी गर्न तयार छौँ। हामीलाई केही आपत्ति छैन त्यसको लागि। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकमा यति बेला हामी यो ठाउँमा आइराख्दाखेरि बनेपा नगरपालिकाको 14 नम्बर वडाको यो खलचोकबाट हामी तपाईँहरूलाई देखाउँछौँ। अझ योभन्दा पछाडिको स्थानमा पनि पतञ्जलि नेपालको नाममा चाहिँ योगपीठ नेपालको नाममा चाहिँ जग्गाहरू छ। र यति बेला देखाउँदाखेरि यो जुन हामी डाँडामा उभिराखेका छौँ यो चाहिँ केही निजी जग्गा बाँकी रहेको स्थानमा 6 रोपनी जग्गामा चाहिँ जति पनि हाम्रो अघि कुरा गरेका थियौँ हामीले, यो गणपति मण्डल हुनुहुन्छ, उहाँले चाहिँ खरिद गरेर आफू बस्नको लागि यहाँ आश्रम बनाउनको लागि भनेर पनि उहाँले चाहिँ यो जग्गा लिनुभएको रहेछ। उहाँले भर्खरै हामीलाई बताए अनुसार चाहिँ उहाँले चाहिँ आफ्नै व्यक्तिगत जग्गाको रूपमा चाहिँ यो टुक्रा एक किता मात्रै बाँकी भएको अवस्थामा उहाँले खरिद गरेर उहाँ चाहिँ व्यक्तिगत रूपमा बस्दै आउनु भएको छ आफ्नो। र यो देखाइराख्दाखेरि हामी तपाईँलाई यहाँ अलिकति केही तल गएर पनि यसको थप जग्गाहरू चाहिँ पतञ्जलि नेपालको चाहिँ कति रहेछ भनेर पनि देखाउँछौँ। र उहाँले दिएको जानकारी अनुसार चाहिँ यो देखाउँछौँ हामी तपाईँ जग्गा, यो जुन चाहिँ जग्गा छ यो बिचको चाहिँ पतञ्जलि नेपालको हो र त्योभन्दा उता बिचको त्यो जुन चाहिँ हामी देखिरहेको छौँ जङ्गल त्यो चाहिँ सरकारी जग्गा भएर त्यसको पछाडिपट्टि चाहिँ पतञ्जलि नेपालको जग्गा भनेर चाहिँ उहाँलाई जो चाहिँ हाम्रो अहिले केन्द्रीय सदस्य भन्नुभएको थियो भर्खरै मात्रै पनि हामीले तपाईँहरूलाई केही जानकारीहरू उहाँबाट पनि दियौँ। र यो बनेपा नगरपालिकाको वडा नम्बर 14 मा आइराख्दाखेरि चाहिँ यही पतञ्जलि नेपालको जग्गा प्रकरणमा चाहिँ 90 जनाभन्दा बढी 93 जना विरुद्ध चाहिँ यो भ्रष्टाचार मुद्दा लागेको छ। यो पतञ्जलि जग्गा हिनामिना प्रकरणमा चाहिँ 2066 सालदेखि चाहिँ उहाँहरूले चाहिँ 66 सालमा मन्त्री स्तरबाट नै स्वीकृति दिएर हदबन्दीभन्दा बढी मूल्यमा पनि यो जग्गाहरू स्वीकृति दिएर खरिद बिक्री गरिएको प्रकरणमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित त्यति बेलाका मन्त्रीहरू, भूमि सुधार मन्त्री लगायतका सचिवहरूको पनि यहाँ चाहिँ संलग्नता देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 93 जना विरुद्ध यही जेठ 22 गते विशेष अदालतमा चाहिँ मुद्दा दायर गरिसकेको छ। र सोही पछि चाहिँ यो निकै नै अहिले चर्चाको विषय बनेको छ र जति पनि यो कानुन विपरीत गरिएको र मन्त्री स्तरबाटै स्वीकृति दिइसकेको अवस्थामा चाहिँ यो जग्गाहरू चाहिँ यो पतञ्जलि नेपालबाट चाहिँ कस्तो पनि आधिकारिक धारणा आएको छ भने उनीहरूकोबाट चाहिँ केही कानुनी प्रक्रियामा केही गलत गरिएको भए पनि यसमा चाहिँ स्वीकृति लिएको अवस्थामा उनीहरूबाट चाहिँ कुनै पनि गल्ती नभएको भनेर पनि पतञ्जलि नेपालको आधिकारिक धारणा हामीले तपाईँहरूलाई भर्खरै मात्रै पनि देखायौँ। र अहिले हामी हिँडिरहेको अवस्था यो स्थान चाहिँ यो सार्वजनिक स्थल हो, सरकारी जग्गा हो र केही तलपट्टि हामी तपाईँहरूलाई देखाउँछौँ यो कतिसम्मको जग्गा छ भनेर। र योभन्दा तल पनि हामी देखाउन सक्छौँ तपाईँहरूलाई, यो चाहिँ पतञ्जलि नेपालको जग्गा भनेर पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र यो हाइवेभन्दा केही भित्रको स्थानमा छ र यहाँ चाहिँ कुनै पनि अहिले चाहिँ गाडीहरू पनि नआउने अवस्थामा यो जग्गाहरू रहेको छ। र यो जग्गाहरूको त्यस बेला किन्दाखेरि उहाँहरूले चाहिँ 900 रोपनीभन्दा बढी भनेर पनि भनिराख्दाखेरि र पछिल्लो वर्षहरूमा चाहिँ यहाँ चाहिँ 300 रोपनीभन्दा बढी चाहिँ विभिन्न हाउसिङ लगायतका कम्पनीहरूलाई र अरू कम्पनीहरूलाई पनि यो चलन चल्तीको मूल्यभन्दा बढी मूल्यमा चाहिँ बिक्री गरिसकेको अवस्थामा चाहिँ उजुरी परिसकेपछि यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान जारी राखेको थियो। र अहिले चाहिँ यो विषय यो पतञ्जलि जग्गा प्रकरणको रूपमा अहिले निकै नै बढिरहेको छ। र यति बेला चाहिँ हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि र हामी तपाईँहरूलाई यहाँबाट सम्पूर्ण यो कति पनि छ, यसको यो यतापट्टि पश्चिमपट्टि पनि पतञ्जलि नेपालको जग्गा रहेको छ र अघि हामी जुन स्थानमा थियौँ त्यहाँबाट केही तल आइसकेपछि यो सम्पूर्ण जग्गाहरू चाहिँ यसमा चाहिँ अहिले चाहिँ जति पनि 800 भन्दा बढी रोपनी त्यस बेलामा 2066 भन्दा अगाडि खरिद गरिएको थियो, मन्त्री स्तरबाटै स्वीकृत भइसकेर तत्कालीन प्रधानमन्त्री र अहिलेका एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका माधव कुमार नेपालको लगायतका व्यक्तिहरूसँग चाहिँ अहिले यो मुद्दा विरुद्ध उनीहरू विरुद्ध चाहिँ अहिले विशेष अदालतमा दर्ता भइसकेको अवस्था छ भने हामी तपाईँहरूलाई देखाउँछौँ। र यो सम्पूर्ण जग्गा यो बिचको केही भाग बाहेक यो देखाउन सक्छु, यो बिचको केही भाग बाहेक यो यसको छेउको डाँडो र यो यतापट्टिको डाँडो चाहिँ पतञ्जलि नेपालले खरिद गरेको थियो र अहिले यतिमा पनि धेरै यसमा चाहिँ 300 भन्दा बढी रोपनी चाहिँ बिक्री गरिएको अवस्था छ र पतञ्जलि नेपालका अनुसार चाहिँ यो जग्गाहरू उहाँहरूले फिर्ता पनि गराउन सक्नुहुन्छ र फिर्ता लिन्छौँ पनि भनिसक्नु भएको छ। र उहाँहरूकोबाट चाहिँ उनीहरू पतञ्जलि नेपालले कुनै पनि कानुन विपरीत काम नगरेको तर प्रक्रियागत रूपमा गलत भएको हुनसक्छ भनेर पनि आधिकारिक धारणा दिइसक्नु भएको छ। र यो बनेपा नगरपालिकाको यो साँगा, महेन्द्र ज्योति र नासस्थान भन्ने स्थानमा आइराख्दाखेरि चाहिँ यहाँ यो देखाइराख्दाखेरि हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यति बेला चाहिँ र अहिले यो हामी उभिरहेको स्थान चाहिँ यो चाहिँ सरकारी जग्गा हो भने यो यहाँदेखि त्यहाँ हामी बाटो देखिरहेछौँ, त्यहाँ चाहिँ त्यो पनि सरकारी जग्गा भएको भनेर पनि यहाँ भर्खरै मात्रै पतञ्जलि नेपालका सदस्यले हामीलाई बताउनु भएको छ भने योभन्दा पछाडि यतापट्टि रहेको जुन हामी देखाउँछौँ त्यो पनि पतञ्जलि नेपालको जग्गा रहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र कम्तीमा पनि 800 रोपनीभन्दा बढी जग्गा खरिद गरिएको थियो 2066 साल ताका र त्यो बेला चाहिँ मन्त्री स्तरबाट नै चाहिँ यो चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्रीस्तरीय बैठकबाट नै स्वीकृति भइसकेपछि खरिद बिक्रीको कार्यहरू भएको थियो र सोही अनुसार नै अहिले चाहिँ हामी यो बनेपा नगरपालिकाको यस स्थानमा आइराख्दाखेरि चाहिँ पतञ्जलीको यो जग्गा चाहिँ कतिसम्म छ भनेर पनि हामीले तपाईँहरूलाई देखायौँ। र यति बेला चाहिँ भर्खरै मात्रै कुरा गऱ्यौँ हामीले, पतञ्जलि योगपीठ समितिका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पतञ्जलि नेपालका केन्द्रीय सदस्य गणपति मण्डलका अनुसार चाहिँ पतञ्जलि नेपालले त्यति बेलाको स्वीकृति लिएर नै आफ्नो कामहरू प्रक्रियाहरू अगाडि बढाएको र जग्गा खरिद बिक्री गरेको भनेर पनि आधिकारिक धारणा अहिलेसम्म दिएको छ भने उहाँहरूबाट चाहिँ कुनै पनि गलत नभएको तर प्रक्रियागत रूपमा केही गलत हुन सक्छ, हुन गएको हो भने चाहिँ त्यो बेचिएको र बिक्री गरिएको 300 रोपनीभन्दा बढी जग्गा चाहिँ हामी फिर्ता लिन सक्छौँ भनेर पनि उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ। र यति बेला चाहिँ यो आइराख्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई यहाँको जग्गाको बारेमा कस्तो अवस्थामा छ भनेर पनि देखायौँ। र यति बेला चाहिँ यो स्थानमा केही पनि छैन, मान्छेहरू पनि नहिँडेको अवस्थामा हामीले तपाईँहरूलाई यो कतिसम्म के अवस्थामा छ भनेर देखायौँ। र यो यसमा चाहिँ 90 जना भन्दा बढी व्यक्तिहरूलाई चाहिँ मुद्दा दायर गरिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित भ्रष्टाचार मुद्दा दायर गरिएको छ। उहाँलाई चाहिँ व्यक्तिगत रूपमा 18 करोडभन्दा बढी बिगो दाबी पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँ विरुद्ध चाहिँ मागदाबी गरेको छ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, बनेपा नगरपालिका, खलचोक।